Welcome, हजुरहरूलाई फेरि पनि स्वागत छ जेनिल फ्यामिली युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ अनि म पनि ठिकै छु। म लगायत जेनिल फ्यामिली सम्पूर्ण एकदमै ठिक छौँ। अनि यतिखेर चाहिँ म बाबुलाई स्कुल छोडेर आइसकेको छु। अनि यही टाइममा म भिडियो स्टार्ट गर्दैछु। यो हाम्रो सेकेन्ड भिडियो रहेको छ, त्यही भएर सुरुमा मैले भन्दैछु हजुरहरूले हाम्रो भिडियोलाई एकदमै धेरैभन्दा धेरै लाइक कमेन्ट पनि गर्न नबिर्सिनु होला अनि सेयर पनि गर्न नबिर्सिनु होला। हजुरहरूको एकदमै धेरै माया पाउने आशा सङ्घालेका छौँ हामीले। अनि त्यही हो, हजुरहरूले आज चाहिँ के हुँदैछ त भनेर पुरा भिडियो हेर्नुपर्ने हुन्छ। अनि भिडियो हेरिसके पछाडि मैले भनिहालेँ, हजुरहरूको मनमा लागेको कुराहरू कमेन्ट पनि गर्नुहोला है त।
बाबुलाई स्कुल छोडेर आउँदा मलाई भोक लागिसकेको थियो। अनि टेकु चाहिँ खाना सब्जी गर्नु भनेर हतार हतार कोठाबाट आउनु हुँदै थियो। अनि के पकाउनु म तरकारी भन्दै रिसाउँदै आउनु हुँदै थियो नि त। अनि मैले अन्यल नहोस् तरकारीको लागि भनेर बारीमा गएर कोपी लिएर यो नै पकाउनु है आज भनेर दिइराखेँ। अनि उहाँले पकाउनु भयो, हामी अनि खाना खायौँ। खाना खाए पछाडि आज कोपी पनि निकाल्नु पर्ने थियो। कोपी निकालेको चाहिँ मैले भिडियो गर्न पाइनँ किनकि टाइम नै भएन अनि मैले बिर्सेछु पनि के। अनि त्यस पछाडि मुला पनि निकाल्नु पर्ने थियो बेच्नुको लागि। अनि मुलाहरू मैले छिटो छिटो धोएँ। अनि त्यस पछाडि बेच्नुको लागि रेडी बनाउनु पर्ने थियो नि त। अनि मैले मुलाहरू छिटो छिटो धुँदै थिएँ। पानी पनि पर्न लागिरहेको थियो। पानी हाम्रोतिर कति धेरै पर्छ अनि त्यसै पनि बर्खाको मौसम। अनि मैले मुलालाई धोएर चिटिक्क बनाएर बेच्नुको लागि रेडी बनाएको थिएँ। यो चाहिँ भरे गाडी आएर लान्छ, त्यो पनि मैले भिडियो गर्न पाइनँ किनकि म घरमा गाडी आउँदाखेरि घरमा थिइनँ नि त। त्यस पछाडि फेरि भोक लागेर हामीले खाजा खायौँ। खाजामा हामीले लोकल आलु र मकै खाएको थियौँ।
यतिखेर चाहिँ म खाना होइन खाजा खाएर चाहिँ दाउरा लिन जङ्गल आएको छु। अनि बर्खाको टाइममा कस्तो धेरै गाह्रो हुन्छ कि आगो बाल्नको लागि। अनि आगो नबाली पनि हुँदैन हाम्रोतिर त, अनि आगो बाल्नै पर्ने हुन्छ। अनि त्यो आगो बल्दैन कि, अरू दाउराले मात्रै बल्दैन। अनि मालिङ्गो पाउँछ नि त, बल्छ बल्नु त कतिपय त अब बल्छ नै, तर मालिङ्गोको दाउरा भयो भने चाहिँ सजिलो हुन्छ कि आगो बाल्नुको लागि। अनि एकदम मजाले बल्छ। अनि त्यही मालिङ्गो ल्याउन चाहिँ म जङ्गल आएको छु।
घरबाट नजिकै जङ्गल थियो नि त, खासै टाढो त म गएको थिइनँ। तर पनि दाउरा एकदम छिटो काट्नुपर्ने थियो किनकि रात पनि पर्न लागिरहेको थियो अनि पानी पनि पर्न लागेको थियो। मैले चाहिँ छिटो छिटो दाउरा काट्ने कोसिस गर्दै थिएँ तर पनि सकिरहेको थिएन र पनि सकेसम्म चाहिँ मैले छिटै काटेँ। तर जति भिडियोमा देख्नुभएको छ त्यो चाहिँ मैले एडिट गरेर यसलाई छिटो बनाएको है। यति छिटो त म दाउरा काट्न सक्दिनँ, तर पनि सकेसम्म चाहिँ मैले छिटै काटेको थिएँ। अनि छिटो छिटो काटेर मैले भारी पनि पुरा गरेँ, भारी पुऱ्याएँ। खासै धेरै त बोक्न सक्दिनँ नि त, बर्खाले कस्तो धेरै बारीहरू गह्रौँ हुन्छ। अनि दाउराको भारी पुऱ्याएर म घरतिर लागेँ। बाटो पनि कस्तो धेरै हिलो थियो, पानी परेको अलिक अगाडि पानी परेको कारणले। अनि घरमा छोरीसँग गफ गर्न आइपुगेँ।
छोरी बुबु खाने? कति खाने? धेरै खाने? सेम सेम हुँदैन? हँ? सेम सेम हुन्छ होला हौ। Same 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 same. बाबासँग जानु पर्दैन? ए तिमी कसको छोरी अन्त? कसको छोरी भन्नु त? कसको छोरी हौ भन्नु न पहिला, अनि दिन्छु। कसको छोरी? टेकेको। अनि टेकेको छोरी यहाँ जेनिसासँग के गरेर बसेको? यहाँ किन बसेको? टेकेसँगै जानु पर्दैन? पर्दैन। अनि कसको छोरी त तिमी? टेकेकै हो? मामुको छोरी होइन?
मामु।
होइन मामुको। आमाले उहाँ आइ भन्नु हुँदैछ। आमा भन्नु,
आमा।
आपा भन्नु, आपा भन्नु त छिटो न। उहाँ आपाले पनि हेर्नु हुँदैछ, भिडियो कल गर्नुभएको छ हौ। हेलो हेलो गर्नुहोस् त, हेलो हेलो गर्नुहोस् न। यता फर्केर हेलो हेलो गर्नु, हाई गर्नु त लु। यता फर्केर हातले पनि हाई गरिदिनु न अन्त। आमा भन्नु, आपा, सन्चै, यता फर्केर हुनु हुन्छ।
आमा, पापा,
माम खायो भन, खायो, खानुभयो भन्नु त एकचोटि, खानुभयो भन्नु त आएन आयो म त्यसो भन्नु। अनि छेमा भन्नु, यता फर्केर छेमालाई हो, यहाँ हेर्नु न छेमाले के गर्नु हुँदैछ भन, के छ भन्नु त लु, ठिक छ भन्नु। टिका रहेछ नि बेबीको, दामी रहेछ भनिदिनु एकचोटि। नाइस गरिदिनु त, नाइस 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 गरिदिनु न। अँ मामुको नि छ है, नाइस गरिदिनु त, आमालाई नाइस गरिदिनु अनि खानु। सिकान आएछ त नि, सिकान ची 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 सिकान पुसेको अरे। कसकोमा पुसेको? कसकोमा? यो कसको लुगा हो? कसको? कसको? मम्माको भन्न हो के? नमस्ते गर लु उता फर्केर। टोपी फाटेछ बहिनीको, टोपी हो टोपी, टोपी के टोपीको टोपी कहाँ छ तिम्रो? उड्छ पो अब भयो। नमस्ते गर एकचोटि।
आमा छोरीको गफ सकिएकै थिएन, उता छोरा स्कुलबाट आइपुगेछ बाबु। अनि मैले यसो भिडियो गर्नु पर्यो भनेर मोबाइल मात्रै देखाएको, उस त नाच्नु थाल्यो बाटोमा आउँदा आउँदै। अनि उसको बहिनी पनि दाजु लिनका लागि भन्दै जाँदै थियो। अनि मैले क्वेसन गरेँ उसलाई।
सानो, आज स्कुलमा डान्स सिकाउनु भयो कि भएन?
हजुर। भयो।
कुन गीतमा सिकाउनु भयो?
काफल गेरी कुटुके खोया बिटिके, काफल गेरी कुटुके खोया बिटिके।
ए अँ, त्यसमा मात्रै?
अनि अर्को फुलपाती
आयो
आयो बन्दीपुर, आयो बन्दीपुर, जुन जस्तै मायाको नकामा के छ के छ सुर,
जुन जस्तै मायाको मनोकामना, के छ के के छ के छ मन
सुर तिमीलाई भएको
होला
मनले माया मनका मन मुटुमै राख
मनोकामना अनि।
भयो।
त्यतिमै।
अर्को भिडियोमा भेट्ने बाचा गर्दै thank you for watching.